नमस्कार सम्पूर्ण साहित्यिक अनुरागी मित्रहरूमा म सुमी पौडेल आज पनि तपाईको सिर्जना मेरो आवाजमा आएकी छु। कृपया कार्यक्रम हेरेर सल्लाह सुझाव प्रतिक्रिया भने अवश्य दिनुहोला र आफ्नो सिर्जनालाई कमेन्ट बक्समा राखिदिनुहोला। म वाचन गर्ने प्रयास गर्नेछु र कार्यक्रममा आफ्नो सिर्जना पठाएर सहयोग गर्नुहोला पनि भन्न चाहन्छु। र यति बेला आइसक्नु भएको छ, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र मैले यति बेला भने मेरै सिर्जनाहरू एउटा सुनाउँछु अनि मैले आजको कार्यक्रमको सुरु गर्छु है त। र सम्पूर्ण साहित्यिक मनहरूमा आफ्नो सिर्जनालाई कमेन्ट बक्समा राख्नको लागि आग्रह गरेँ। यति बेला मैले मेरो रचना होइन, कल्पना कार्की मिसको रचना सुनाएँ है त। कोमल यो मनलाई पत्थर बनाउनु छ, कोमल यो मनलाई पत्थर बनाउनु छ, सङ्घर्ष गरेरै जिन्दगी सुन्दर बनाउनु छ। कोमल मनलाई पत्थर बनाउनु छ, सङ्घर्ष गरेरै जिन्दगी सुन्दर बनाउनु छ। खरको छानो बर्खामा चुहिन्छ मेरो, खरको छानो बर्खामा चुहिन्छ मेरो, ऋण काटेरै भए पनि घर बनाउनु छ। कोमल यो मनलाई पत्थर बनाउनु छ, सङ्घर्ष गरेरै जिन्दगी बनाउनु छ, सङ्घर्ष गरेरै जिन्दगी सुन्दर बनाउनु छ। बेहुली हुन सोह्र श्रृङ्गार गर्दैछु यहाँ, बेहुली हुन सोह्र श्रृङ्गार गर्दैछु यहाँ, लगाएर लाली गुलाबी अदर बनाउनु छ, सङ्घर्ष गरेर जिन्दगी सुन्दर बनाउनु छ, कोमल मनलाई पत्थर बनाउनु छ। उर्लिन्छ कि भेलबाडी साउने झरीमा, उर्लिन्छ कि भेलबाडी साउने झरीमा, हिउँद लाग्दै कुलो नहर बनाउनु छ, कोमल यो मनलाई पत्थर बनाउनु छ, सङ्घर्ष गरेरै जिन्दगी सुन्दर बनाउनु छ। आऊ मायालु तिमी र म सँगै यात्रा गरौँ, आऊ मायालु तिमी र म सँगै यात्रा गरौँ, हामी मिलेर सपनाको सहर बनाउनु छ, कोमल यो मनलाई पत्थर बनाउनु छ, सङ्घर्ष गरेर जिन्दगी सुन्दर बनाउनु छ। आहा, कति मिठो गजल थियो। कल्पना कार्की भक्तपुर सूर्यविनायकदेखि हुनुहुन्छ, उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र आजको यो कार्यक्रममा पहिलो सृजना उहाँको वाचन गर्ने मौका पाएँ मैले। पुरुषोत्तम सर आउनुभएको छ, हेलो भन्दै हुनुहुन्छ। दर्शन नमस्ते भन्न चाहन्छु र कमल कुमार कण्डेल सरले हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, आभार प्रकट गर्न चाहन्छु सर र तपाईँको सिर्जना कमेन्ट बक्समा राखिदिनको लागि पनि आग्रह गरेँ। बल विजय सर हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। नमस्ते सिस, म नि आएँ है भन्दै हुनुहुन्छ। अवश्य पनि तपाईँहरूको सिर्जना कमेन्ट बक्समा राखिदिनको लागि आग्रह गरेँ मैले। र यति बेला भने मैले तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै अर्को रचना मैले सुनाउँछु है त। आज तपाईँहरूको सिर्जना कमेन्ट बक्समा राखिदिन सक्नुहुन्छ। र यति बेला भने अछाम मङ्गल सेनदेखि हुनुहुन्छ साथी जनक कुमार विक, उहाँको मुक्तक सुनाए त। हारे हारे न त हारे तर जिन्दगीमा उनको, हारे न त हारे तर उनको प्यारमा हारे, कुरै नबुझियो पापी संसारमा हारे, उनी त आफ्नो नियम कानुन रहेछ, उनको त आफ्नै नियम कानुन रहेछ, त्यसैले त उनको प्रेम दरबारमा हारे। मिठो सिर्जना थियो, थोरै अशुद्ध थियो, म क्षमा चाहन्छु। उहाँले म्यासेजमा पठाउनु भएको थियो, थोरै अशुद्ध रहेछ, त्यसको लागि पनि म क्षमा चाहन्छु र आफ्नो मिठो सिर्जना पठाउनु भएकोमा आभार प्रकट गर्न चाहन्छु। र यति बेला भने सर्जक कैलाश भट्ट सर हुनुहुन्छ, उहाँको गजल वाचन गर्छु है त मैले। पापले मुक्त गर्ने भगवानको खोजीमा छु, पाप मुक्त गर्ने भगवानको खोजीमा छु, म पवन पुत्र हनुमानको खोजीमा छु, पाप मुक्त गर्ने भगवानको खोजीमा छु, म पवन पुत्र।
हनुमानको खोजीमा छु। द्वापर युगमा श्रीकृष्णले अर्जुनलाई दियो, द्वापर युगमा श्रीकृष्णले अर्जुनलाई दियो, कलियुगमा गीताको ज्ञानको खोजीमा छु, कलियुगमा गीताको ज्ञानको खोजीमा छु। म पवनपुत्र हनुमानको खोजीमा छु। भ्रष्टाचारी बलात्कारी अपराधीहरूको, भ्रष्टाचारी बलात्कारी अपराधीहरूको बनाउनलाई एउटै चिहान खोजीमा छु। म पवनपुत्र हनुमानको खोजीमा छु। उनीले छोडेदेखि भुलेको हुँ मुस्कुराउन, उनले छोडेदेखि भुलेको हुँ मुस्कुराउन, यो जगतमा मेरो मुस्कानको खोजीमा छु। कलियुगमा गीताको ज्ञानको खोजीमा छु। यो दुनियाँको रावण राज अन्त्य गर्नलाई, यो दुनियाँको रावण राजको अन्त्य गर्नलाई प्रभु श्रीरामको बथानको खोजीमा छु, प्रभु श्रीरामको बथानको खोजीमा छु। बनाउनलाई एउटै चिहानको खोजीमा छु। आफन्तबाट सधैँ पीडा मात्र पाइरहेँ, आफन्तबाट सधैँ पीडा मात्र पाइरहेँ, सहयात्री एक अन्जानको खोजीमा छु। द्वापर पवनपुत्र हनुमानको खोजीमा छु। खाडी जान छोडेर आफ्नै बाँझो माटोमा, खाडी जानै छोडेर आफ्नो बाँझो माटोमा अन्न उब्जाउने किसानको खोजीमा छु, अन्न उब्जाउने किसानको खोजीमा छु। पाप मुक्त गर्ने भगवानको खोजीमा छु। म पवनपुत्र हनुमानको खोजीमा छु। अत्यन्तै मिठो सिर्जना थियो। हार्दिक आभार प्रकट गर्न चाहन्छु कैलाश सरलाई। र यति बेला अझै सुगम खनाल सर पनि हेर्दै हुनुहुन्छ र सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको यस कार्यक्रममा। यति बेला भने चन्द्र भट्टराई दाजु हुनुहुन्छ, उहाँको गजल आएको छ, गजल सुनाए त। जिन्दगीको भेलमा रहरहरू मर्दा रहेछन्, जिन्दगीको भेलमा रहरहरू मर्दा रहेछन्, कहीँ छैन सुख आफन्त नै मात्र पर्दा रहेछन्, कहीँ छैन सुख आपत मात्र पर्दा रहेछन्, जिन्दगीको भेलमा रहरहरू मर्दा रहेछन्। तागिँदै तागिदाले मात्रै किन बेरिएछ जीवन, तागिँदै तागिदाले मात्रै किन बेरिएछ जीवन, दुःखमा देखे आफन्तहरू सर्दा रहेछन्, दुःखमा देखे आफन्तहरू अन्तै सर्दा रहेछन्, जिन्दगीको भेलमा रहरहरू मर्दा रहेछन्। सबैले खोजेको चिज कहाँ पाउँछन् र झन्, सबैले खोजेको चिज कहाँ पाउँछन् र झन्, मागेको नपाउँदै नि सबैले हेला गर्दा रहेछन्, मागेको नपाउँदै नि सबैले हेला गर्दा रहेछन्, जिन्दगीको भेलमा रहरहरू मर्दा रहेछन्। अब दुःखमा पनि यो मुटु साह्रै दुख्ने भएन, अब दुःखमा पनि यो मुटु साह्रै दुख्ने भएन, जति नै दुःख आए पनि आफै झर्दा रहेछन्, जति नै दुःख नआए पनि आफै झर्दा रहेछन्, कहीँ छैन सुख आफन्त मात्रै, आपत मात्रै पर्दा रहेछन्। त्यहाँ आफत भएको छ अनि मैले आफन्त आफन्त भनेर क्षमा चाहन्छु भन्न चाहन्छु। र कसरी लेखौँ गजल स्वार्थपर यो मनमा, कसरी लेखौँ गजल स्वार्थपर यो मानव मन, देखे यहाँ त सबैले आफ्नै दुन भन्दा रहेछन्, देखे त यहाँ सबैले आफ्ना दुनु भर्दा रहेछन्, सायद दुनु होला, देखे त यहाँ सबैले आफ्नै दुनो भर्दा रहेछन्, जिन्दगीको भेलमा रहरहरू मर्दा रहेछन्, कहीँ छैन सुख आफत मात्र पर्दा रहेछन्। मिठो सिर्जना थियो तर मैले त्यति राम्रोसँग वाचन गर्न सकिनँ, शुद्ध वाचन गर्न सकिनँ, क्षमा चाहन्छु भन्न चाहन्छु दाजुलाई। र पुरुषोत्तम सरले पठाउनु भएको छ नयाँ विधा भनेर पठाउनु भएको रहेछ, कुरा पिता भनेर। आमा सोध्नुभयो ठुलो बाबालाई नमस्ते गरिस्? अह लाटा गर्नु पर्दैन त, आमाले धम्काए जस्तो लाग्यो। म स्वतन्त्र मान्छे, जन्मैदेखि मलाई दबाब मन पर्दैन। ठुला बाका के कुरा, ठुला बा बाभन्दा जेठा त हुन् नि। लेख्नेले शब्दमा र वाचन गर्दा हावभावमा विशेष ध्यान दिनुहोला भन्नुभएको छ। अवश्य पनि मैले वाचन लेख्नेमा शब्द थोरै गडबड भयो भने म आफै वाचनमा अल्झिन्छु अनि वाचन पनि मलाई त्यति राम्रोसँग आउँदैन। पक्कै पनि तपाईँहरूले मलाई क्षमा गरिदिनुहुनेछ भन्ने आशा गर्न चाहन्छु। र यति बेला भने सानो ठट्टा भनेर मलाई मनको बत्ती बले मात्र पुग्यो, घृणाका तार खम्बा ढले मात्र पुग्यो भनेर मिठो सानो ठट्टा पठाउनु भएको छ। कलनिधि हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र टिकामाया दिदी पनि आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यति बेला भने गजल जस्तै भनेर पठाउनु भएको छ अनुरागी बम बहादुर छेत्री हुनुहुन्छ, उहाँको गजल सुनाए त। अलिअलि सुन्दर धेरै संस्कारी दिलाउनु छ, अलिअलि सुन्दर धेरै संस्कारी दिलाउनु छ, मेरी आमालाई असल बुहारी दिलाउनु छ, अलिअलि सुन्दर धेरै संस्कारी दिलाउनु छ। मेरो खुसी टाल्दा टाल्दै तपाईँका खुसी हराए, मेरा खुसी टाल्दा टाल्दै तपाईँका खुसी हराए, ती ओठमा मुस्कान आँसु नझारी दिलाउनु छ, ती ओठमा मुस्कान आँसु नझारी दिलाउनु छ, मेरी आमालाई असल बुहारी दिलाउनु छ। अब आत्तिनु पर्दैन आमा, रमाउने दिन आउँदैछन्, अब आत्तिनु पर्दैन आमा, रमाउने दिन आउँदैछन्, उपहार हजुरलाई मायाको चिनारी दिलाउनु छ, उपहार हजुरलाई मायाको चिनारी दिलाउनु छ, मेरी आमालाई असल बुहारी दिलाउनु छ। लाज भयो अब त चोली फेर्नु पर्यो आमाको, लाज भयो अब त चोली फेर्नु पर्यो आमाको, बेरोजगार घरमा एउटा कर्मचारी दिलाउनु छ, मेरी आमालाई असल बुहारी दिलाउनु छ। पसिना चुहाउँदै अलिअलि पैसा जम्मा गरेर, पसिना चुहाउँदै अलिअलि पैसा जम्मा गरेर साउबाट बाबालाई फिर्ता खेतबारी दिलाउनु छ, साउबाट बाबालाई फिर्ता खेतबारी दिलाउनु छ, अलिअलि सुन्दर धेरै संस्कारी दिलाउनु छ, मेरी आमालाई असल बुहारी दिलाउनु छ। आहा, कति मिठो रचना थियो, गजल जस्तै भनेर पठाउनु भएको थियो। एकदमै खुसी लाग्यो गजल पठाउनु भयो त्यसको लागि पनि। र सम्पूर्णलाई दर्शन नमस्ते भन्न चाहन्छु र यति हेरेर साथ दिनुहुने सम्पूर्णलाई आभार प्रकट गर्दै यति बेला यस्तै फुर्यो भनेर मुक्तक पठाउनु भएको छ रामकृष्ण भट्ट दाजुले, उहाँको मुक्तक सुनाए है त। सङ्घर्ष गर्दैछु साथी हार्यो नभन, सङ्घर्ष गर्दैछु साथी हार्यो नभन, बखत आए भेटौँला तार्यो नभन, दुःखको प्रहर दुखेरीलाई सोध, दुःखको प्रहर दुखेरीलाई सोध, ठुलो भयो राम भएको सार्यो नभन, ठुलो भयो राम भएको सार्यो नभन, सङ्घर्ष गर्दैछु साथी हार्यो नभन, बखत आए भेटौला तार्यो नभन। अत्यन्तै मिठो रचना थियो। रामकृष्ण भट्ट दाजुलाई आभार प्रकट गर्न चाहन्छु र सम्पूर्णले कलमी भन्नुभएको छ। कलको लागि हजुरहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ। 9:30 बजेको कार्यक्रममा रमेश दाजु आउँदै हुनुहुन्छ। अवश्य पनि तपाईँको सिर्जना तपाईँकै आवाज लिएर अहिले भने मैले मेरो सिर्जना, तपाईँहरूको सिर्जना मेरो सिर्जना मेरै आवाजमा म आएको छु। यति बेला भने बल विजय सरले पठाउनु भएको छ भावना भनेर, उहाँको भावना सुनाए त। मेरी आमाले कोदाको रोटी पाएन तलाई चाउमिन खानुपर्ने, मेरी आमाले जीवनको खेतको आलीमा बित्यो, मेरी आमाको जीवन खेतको आलीमा बित्यो तलाई बजार जानुपर्ने, मेरो आमाले यसो लुगा एकसरो लुगा लाउन पाइन तलाई स्कर्ट अनि ट्राउजर लगाउनु पर्ने। बाल विजय ठकुला हाल कुवेतदेखि हुनुहुन्छ, तर थोरै अशुद्ध छ सर, म क्षमा चाहन्छु, मैले तपाईँको राम्रोसँग भावना सुनाउन सकिनँ, तर मिठो लेख्नु भएको थियो, आभार प्रकट गर्न चाहन्छु। आमा र श्रीमती बीच कम्प्यारिजन गर्नुभएको थियो र हेरिरहेको छु भन्दै हुनुहुन्छ। सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। साहित्यिक नमन छिमेकीज्यू भन्दै हुनुहुन्छ, दर्शन नमस्ते र सबैलाई दर्शन नमस्ते भन्दै यति बेला जय जय सरको मैले सृजना सुनाएँ है त। आज मुटु अर्कै छ उनी कसैसँग गर हो कि, नौलो पन्छ यार नौलो उनी भर भर हो कि, भर हो कि, सुखले सुखको साथ दिन्छ भन्थे, सम्झनाले छोडेन कोही अझै छ र हो कि। मिठो सिर्जना पठाउनु भएको थियो, आभार प्रकट गर्न चाहन्छु। र यति बेला भने तपाईँको सिर्जना मेरो आवाजमा आएको छु र इन्भाइट मी भन्नुहुने सम्पूर्ण साथीहरूलाई 9:30 बजेको समयमा उपस्थित हुनको लागि आग्रह गरेँ मैले र तपाईँहरूको सिर्जनालाई नै मैले खोजिरहेको छु। दमदार प्रस्तुति भन्दै हुनुहुन्छ डम्बर सर, हार्दिक आभार प्रकट गर्न चाहन्छु। भावना घिमिरे दर्शन भन्दै हुनुहुन्छ, सम्पूर्णलाई दर्शन भन्न चाहन्छु एकैसाथ। र यति बेला भने मैले तपाईँहरूकै सिर्जनालाई मैले जोड्छु है त। तेज गोर्खाली भन्दै हुनुहुन्छ, हो धन हुने मान्छेहरू राम्रा भएर हिँड्न सक्छन् तर मन हुने मान्छेहरू जति सहयोगी भएर होइन भन्दै हुनुहुन्छ। मिठो सिर्जना पठाउनु भएको छ, आभार प्रकट गर्न चाहन्छु। साहित्य सन्ध्याको सम्पूर्ण टिमलाई नमस्कार भन्दै हुनुहुन्छ भक्ति प्रसाद पौडेल दाजु, आभार प्रकट गर्न चाहन्छु उहाँलाई। र खोज कान्छीको कान्छो भन्दै खोज्दै खोज्दा खोज्दै अलमल मिस भन्दै हुनुहुन्छ। मैले भनेको थिएँ म साहित्य सन्ध्यामा आउँदैछु भनेर, आभार प्रकट गर्न चाहन्छु सर, हजुरले मलाई खोज्दै खोज्दै आउनुभएछ। कल लेख्ने साथीहरू कृपया 9:30 आउनुहोला पनि भन्न चाहन्छु। र यति बेला भने सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। साहित्य सन्ध्याबाट धेरै साथीहरूले साथ दिनुभएको छ र सम्पूर्णलाई मैले जानकारी पनि गराउँछु, थोरै प्रतीक्षा गर्नुहोला इन्भाइटको लागि। र यति बेला बोक्रे हुनुहुन्छ, उहाँले एउटा सिर्जना पठाउनु भएको छ। आँगनीमा जग्गे बनाई सजाएको हेर्ने मन छ, आँगनीमा जग्गे बनाई सजाएको हेर्ने मन छ, आँगनीमा पञ्चे बाजा बजाएको हेर्ने मन छ, ढाँट्या होइन साँच्चै सानो, ढाँट्या होइन साँच्चै सानो, घुम्टोभित्र बेहुली भई लजाएको हेर्ने मन छ, आँगनीमा जग्गे बनाई सजाएको हेर्ने मन छ, आँगनीमा पञ्चे बाजा बजाएको हेर्ने मन छ। मिठो सिर्जना पठाउनु भएको थियो, हार्दिक धन्यवाद भन्न चाहन्छु। सुनिता थापा हुनुहुन्छ, आइपुग्नु भन्दै हुनुहुन्छ, दर्शन नमस्ते भन्न चाहन्छु, म पनि आएँ है, नमस्ते पारस भन्दै हुनुहुन्छ, पारस दाजु आइसक्नु भएको छ र सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। म सुन्दैछु, सबैलाई नमस्कार, चितवन नेपालबाट भन्दै हुनुहुन्छ डाक्टर दामोदर तिवारी सर हुनुहुन्छ, उहाँलाई आभार प्रकट गर्न चाहन्छु। र यति बेला साहित्य सन्ध्याबाटै गजल आएको छ, उहाँको गजल मैले सुनाएँ है त। कोतर्दछन् हिजो आज काँडाले भन्दा फुलले, कोतर्दैछन् हिजो आज काँडाले भन्दा फुलले, डामिरहन्छन् मुटुलाई नगरेका भुलले, डामिरहन्छन् मुटुलाई नगरेको भुलले, सुनसान रातको निरवातमा पोल्छ बिछ्यौना, सुनसान रातको निरवतमा पोल्छ बिछ्यौना, जब पछ्याउन थाल्छन् सम्झनाका हुलहरूले, डामिरहन्छन् मुटुलाई नगरेका भुलले। अव्यवस्थित फोहोरभित्र डेङ्गु काला ज्वरो सबै, अव्यवस्थित फोहोरभित्र डेङ्गु काला ज्वरो सबै, कहाँ रोक्छन् र सङ्क्रमण थोत्रा राहत झुलले, कहाँ रोक्छन् र सङ्क्रमण थोत्रा राहत झुलले, डामिरहन्छन् मुटुलाई नगरेका भुलले। आदर्श र प्रतिभाको खिल्ली सरेआम, आदर्श र प्रतिभाको खिल्ली सरेआम, जिस्काउँछन् किनिएका खादा अनि तुलले, जिस्काउँछन् किनिएका खादा अनि तुलले, डामिरहन्छन् मुटुलाई नगरेका भुलले। बेथिति र विवशता हाबी हुन्छ मानवता, बेथिति र विवशता हाबी हुन्छ मानवता, रक्ताम्य छ नैतिकता बेइमानीको सुलले, रक्ताम्य छ नैतिकता बेइमानीको सुलले, कोतर्दछन् हिजो आज काँडाले भन्दा फुलले, डामिरहन्छन् मुटुलाई नगरेका भुलले। अत्यन्तै मिठो सिर्जना थियो दिदी, बिचबिचमा म थोरै झुक्किएँ, त्यसको लागि क्षमा चाहन्छु भन्न चाहन्छु र सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। यति बेला भने अर्को रचना छ, तेज गोर्खाली हुनुहुन्छ, उहाँको सिर्जना मैले सुनाएँ त। कप कप पैसा पनि खान जस्तै मिल्ने भए, कप कप पैसा पनि खान जस्तै खान मिल्ने भए, मर्दा सँगै धन सम्पत्ति आफूसँगै लान मिल्ने भए, कति हेप्थे होला धनीले गरिबलाई, अझ स्वर्गमा पनि पैसा तिरी जान मिल्ने भए। मिठो सिर्जना पठाउनु भएको थियो।
उहाँलाई आभार प्रकट गर्न चाहन्छु। र यति बेला भने कलमी दिदी भन्दै हुनुहुन्छ नि, कलको लागि हजुरहरूले 9:30 बजे प्रतीक्षा गर्नुहोला। रमेश दाजु आउँदै हुनुहुन्छ आजको यस बसाइमा। रमेश दाजुले तपाईँहरूको सिर्जना तपाईँकै आवाजमा जोड्नुहुनेछ। र यति बेला सागर विरोध पाल्पाली हुनुहुन्छ। सागर विभोर पाल्पाली सरले गजल पठाउनु भएको छ, उहाँको सुनाए है त। उसको हातमा बन्दुक छ के गर्ने, उसको हातमा बन्दुक छ के गर्ने, लुटिने त्रासमा मुलुक छ के गर्ने, लुटिने त्रासमा मुलुक छ के गर्ने, उसको हातमा बन्दुक छ के गर्ने, लुटिने त्रासमा छ मुलुक के गर्ने, सम्बन्ध केवल विश्वासको धागो, सम्बन्ध केवल विश्वासको धागो हो, जिन्दगी बहुत नाजुक छ के गर्ने, जिन्दगी बहुत नाजुक छ के गर्ने, लुटिने त्रासमा मुलुक छ के गर्ने, समयले नयाँ घाउ दिएर जान्छ, समयले नयाँ घाउ दिएर जान्छ, र भन्छ दबाई नुनचुक छ के गर्ने, र भन्छ दबाई नुनचुक छ के गर्ने, लुटिने त्रासमा मुलुक छ के गर्ने। छिया छिया पारेर गए सबैले मनलाई, छिया छिया पारेर गए सबैले मलाई, विभोर अति नै भावुक छ के गर्ने, विभोर अति नै भावुक छ के गर्ने, उसको हातमा बन्दुक छ के गर्ने, लुटिने त्रासमा मुलुक छ के गर्ने। आहा, कति मिठो सिर्जना थियो। सम्बन्ध केवल विश्वासको धागो, जिन्दगी बहुत नाजुक छ के गर्ने। कति मार्मिक शेर थियो र सबै गजल समग्रमा एकदमै मार्मिक लाग्यो मलाई। सागर भण्डारी विभोर हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र यति बेला भने पुरुषोत्तम सरले पठाउनु भएको छ गजल होला सायद, उहाँको गजल वाचन गरेँ त। तपस्वी बनेर बसुला हजुरको, तपस्वी बनेर बसुला हजुरको, केवल नाम जपेर बसुला हजुरको, तपस्वी बनेर बसुला हजुरको, भो वरदान नदिए नदिनुस् के भो र, भो वरदान नदिए नदिनुस् के भो र, प्रार्थना गरेर बसुला हजुरको, प्रार्थना गरेर बसुला हजुरको, केवल नाम जपेर बसुला हजुरको, तस्बिर त ती दिनु नै भएन हजुरले, तस्बिर त दिनु नै भएन हजुरले, त्यही मुहार सम्झेर बसुला हजुरको, त्यही मुहार सम्झेर बसुला हजुरको, प्रार्थना गरेर बसुला हजुरको, मायामै धोकाको सृजना गर्नुभयो, मायामै धोकाको सृजना गर्नुभयो, यही बैगुनी बर्सेर बसुला हजुरको, यही बैगुनी बिर्सेर बसुला हजुरको, प्रार्थना गरेर बसुला हजुरको, केवल नाम जपेर बसुला हजुरको। बगेको खोला नि फर्किन्छ कुनै दिन, बगेको खोला नि फर्किन्छ कुनै दिन, मबाट पर्खेर बसुला हजुरको, मबाट पर्खेर बसुला हजुरको, तपस्वी बनेर बसुला हजुरको, केवल नाम जपेर बसुला हजुरको। अन्तिम मक्तामा छु। हेर्न मन नलागे नहेर्नुस् ठिकै छ, हेर्न मन नलागे नहेर्नुस् ठिकै छ, दिलमा लुकेर बसुला हजुरको, दिलमा लुकेर बसुला हजुरको, तपस्वी बनेर बसुला हजुरको, केवल नाम जपेर बसुला हजुरको, केवल नाम जपेर बसुला हजुरको। कति मिठो रचना थियो। हार्दिक आभार प्रकट गर्न चाहन्छु पुरुषोत्तम सरलाई, यति मिठो सिर्जना मलाई वाचन गर्न दिनुभएकोमा। पुरुषोत्तम पौडेल हुनुहुन्छ, उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँ पौडेल नै हुनुहुँदो रहेछ पक्कै पनि। यति बेला भने यता दुबईबाट सुनिरहेको छु बहिनी भन्दै हुनुहुन्छ विष्णु चन्द दाजु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै राम्रो प्रोग्राम मिस दर्शन नमस्ते भन्दै हुनुहुन्छ। आज मैले त्यति राम्रो चलाउन सकिरहेको छैन। अर्को रचना पठाउनु भएको छ, बोक्रे हुनुहुन्छ, उहाँको नाम के हो मलाई थाहा भएन, कृपया नाम पनि राखिदिए सहज हुने थियो। गजल छ उहाँको। नसा भनी विष पिए आज फेरि झुक्किए, नसा भनी विष पिए आज फेरि झुक्किए, फुल भनी दिल दिए आज फेरि झुक्किए, नसा भनी विष पिए आज फेरि झुक्किए, फुल भनी दिल दिए आज फेरि झुक्किए, मनमा बास बस्छ स्वर मचाउँछ यादहरू, मनमा बास बस्छ स्वर मचाउँछ यादहरू, तोडौँ भने दिल सिए आज फेरि झुक्किए, टोडौ भनी दिल सिए आज फेरि झुक्किए, फुल भनी दिल दिए आज फेरि झुक्किए, दियौ चुपचाप हात फैलाए भिखारी बनेर, दियौ चुपचाप हात फैलाए भिखारी बनेर, माया भनी मलाई चोट लिए आज फेरि झुक्किए, माया भनी चोट लिए आज फेरि झुक्किए, फुल भनी दिल दिए आज फेरि झुक्किए, त्यागी मोह जगको सेलाइदिए, त्यागी मोह जगको सेलाइदिए आखिर देह, त्यागी मोह जगको सेलाइदिए आखिर देह, मरौ भनी एक्लै जिए आज फेरि झुकिए, मरौ भनी एक्लै जिए आज फेरि झुकिए, नसा भनी विष पिए आज फेरि झुकिए, फुल भनी दिल दिए आज फेरि झुकिए। अत्यन्तै मिठो गजल थियो एकदमै। उहाँको नाम मलाई थाहा भएन, तर उहाँको नाम जाने जिज्ञासा लाग्यो मलाई। एकदमै मिठो लेख्नु भएको छ। कति रमाइलो साहित्यिक नमन सबैमा भन्दै हुनुहुन्छ। मन्जु विमली मिस हुनुहुन्छ, नमन भन्न चाहन्छु र सम्पूर्णलाई मैले सबैको कमेन्टहरू फलो गर्न सकिरहेको छैन, क्षमा पनि चाहन्छु। र यति बेला भने कृष्ण सरको मुक्तक रहेको छ, उहाँको मुक्तक सुनाए है त। मनको मान्छे तिमी मनबाट टाढा भयो किन, मनको मान्छे तिमी मनबाट टाढा भयो किन, तिमी सँगै नभएको भए एक्लै एक्लै टोलाउँछु किन, तिमी सँगै नभएको भए एक्लै एक्लै टोलाउँछु किन, विपनीमा त एक्लै हुन्छु, एक्लै एक्लै हुन्छु जहिले सानो, म अभागीलाई सपनीमा आएर बोलाउँछौ किन। क्षमा चाहन्छु सर, हजुरको मुक्तक भएको छैन। कृष्ण सरलाई मैले सुझाव दिएँ, मुक्तक अलि मिलेको छैन यसमा भन्न चाहन्छु, मुक्तक यस्तो हुँदैन। जे होस् तपाईँको प्रयास राम्रो थियो, आभार प्रकट गर्न चाहन्छु। र हजुर नमस्कार सन्चै हुनुहुन्छ, म चाहिँ मलेसियादेखि भन्दै हुनुहुन्छ शेर खड्का। हजुर दर्शन नमस्ते भन्न चाहन्छु। सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। कृष्ण कुमारी श्रेष्ठ हुनुहुन्छ, अलि मिलाएर मिलाएर भन्नु है बहिनी भन्दै हुनुहुन्छ। अवश्य पनि दिजु, म प्रयास गर्नेछु मैले। अनि जति पनि साथीहरूले कल मी इन्भाइट मी भन्नुभएको छ नि, उहाँहरू सम्पूर्णलाई 9:30 बजेको कार्यक्रममा साथ दिनको लागि आग्रह गरे तपाईँको सिर्जना तपाईँको आवाजमा। र रुबिना गौतम हुनुहुन्छ, अति राम्रो वाचन है तपाईँको आवाजबाट भन्दै हुनुहुन्छ। मेरो त्यति राम्रो छैन, तर राम्रो मानेर सुनिदिनु भयो, एकदमै खुसी लाग्यो। र जति पनि साथीहरूले साथ दिनुभएको छ एकदमै आभार प्रकट गर्न चाहन्छु। र यति बेला मुक्तक आएको छ, देव सिंहको छ उहाँ सरको, मैले उहाँको मुक्तक वाचन गरेँ त। मान्छे हेर्दा अति सुन्दर छाड्नु गफ छाडी भरै, मान्छे हेर्दा अति सुन्दर छाड्नु गफ छाडी भरै, नेपाल आए बिहे गर्ने कुरा आँठी भरै, घरमा रहेछ बुढो अनि छोराछोरी, मलाई त यता कुमारी केटी नै हो भनी ढाँटी भरै भनेर मिठो सिर्जना पठाउनु भएको थियो। मुक्तक अलि मिलेन सर, सिर्जना चाहिँ एकदमै मिठो भएको छ, आभार प्रकट गर्न चाहन्छु। र यति बेला भने ज्ञानु बुढाथोकी हुनुहुन्छ, उहाँले मुक्तक पठाउनु भएको छ सायद, होइन भावना होला सायद। ओठमा जस्तो मनमा खुसी भए कति धेरै हाँस्थे होला, तिम्रो न्यानो साथ पाएको भए जुनी जुनी बाँच्थे होला। आहा, कति मिठो भावना पठाउनु भएको थियो, हार्दिक आभार प्रकट गर्न चाहन्छु हजुरलाई। र यति बेला सम्पूर्णले जति पनि साथीहरूले नाइस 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 भन्नुभएको छ, उहाँहरू सबैलाई एकैचोटि धन्यवाद भन्न चाहन्छु। तरल तेज हुनुहुन्छ है, उल्का हुँदैछ यता त भन्दै हुनुहुन्छ, त्यस्तो केही पनि भएको छैन हजुर, नतर्सिनु होला। र कमेन्ट बक्समा आफ्नो सिर्जना राखिदिनु होला पनि भन्न चाहन्छु। र यति बेला भने नमन मिस भन्दै हुनुहुन्छ, सुजन सर पनि आइसक्नु भएको छ। र कलमी भन्नुहुने साथीहरू सम्पूर्णलाई 9:30 बजेको कार्यक्रममा जोड्नुहुनेछ अवश्य पनि। सुमीजी भनेर अनुराग बम छेत्री, बम बहादुर छेत्री सरले पठाउनु भएको छ। समय मिले एकैछिनमा आउनेछु, विश्वास छ त, उहाँको मुक्तक छ। समय मिले एकैछिनमा आउनेछु, विश्वास छ तपाईँको साथ पाउनेछु, म कुनै ठुलो साहित्यकार होइन हुन त, बाचा गर्छु एकैछिन मन बहकाउनेछु, समय मिले एकछिनमा आउनेछु, विश्वास छ तपाईँको साथ पाउनेछु। मिठो लेख्नु भएको थियो, अवश्य पनि मेरो साथ हजुरले पाइहाल्नुहुन्छ र तपाईँको साथ मैले पनि पाउँछु भन्ने आशा गरेकी छु।
र सम्पूर्ण साहित्यिक मनहरूमा आभार प्रकट गर्न चाहन्छु र जति पनि साथीहरूले मलाई कृपया राम्रो छ भन्दा पनि मलाई कहाँ सुधार गर्नुपर्नेछ त्यो भनिदिनु भयो भने म आभारी हुने थिएँ। मलाई दुःख लाग्दैन, तपाईँहरूले राम्रो भन्दा बरु मलाई दुःख लाग्छ, तर मैले कहाँ सुधार गर्नुपर्नेछ त्यो भनिदिनु भयो भने एकदमै खुसी हुन्छु म। र यति बेला उज्जवल उजागर गौतम सरको गजल आएको छ, उहाँको गजल सुनाएँ है त। तिमीले पिलाएको रौसीले पागल बनायो, तिमीले पिलाएको रौसीले पागल बनायो, खाउला झैँ नजर बौसीले पागल बनायो, खाउला झैँ नजर बौसीले पागल बनायो, तिमीले पिलाएको रौसीले पागल बनायो। जति चुसे पनि चुसिरहन मन लाग्ने, जति चुसे पनि चुसिरहनै मन लाग्ने, माडा झैँ अधर्ती लौसीले पागल बनायो, माडा झैँ अधर्ती लौसीले पागल बनायो, खाउला झैँ नजर बौसीले पागल बनायो। जति हेरे पनि कहिल्यै धित नमर्ने मेरो, जति हेरे पनि कहिल्यै धित नमर्ने मेरो, छिमेकीको त्यही कौसीले पागल बनायो, तिमीले पिलाएको रौसीले पागल बनायो। चकमन्न रातमा भेट्न आउँछु भन्दै थिए, चकमन्न रातमा भेट्न आउँछु भन्दै थिए, मलाई आज औँसीले पागल बनायो, मलाई आज यो औँसीले पागल बनायो, तिमीले पिलाएको रौसीले पागल बनायो। कोही त गर्देऊ न वकालत यो जातपातको, कोही त गर्देऊ न वकालत यो जातपातको, यो बाहुनलाई जैसीले पागल बनायो, यो बाहुनलाई जैसीले पागल बनायो, तिमीले पिलाएको रौसीले पागल बनायो, खाउला कि झैँ नजर बौसीले पागल बनायो। निकै मिठो रचना थियो, एकदमै कमेडी जस्तो लाग्यो मलाई पनि, एकदमै मजा लाग्यो वाचन गर्न पनि। उज्जवल उजागर सरलाई आभार प्रकट गर्न चाहन्छु र कलमी भन्दै हुनुहुन्छ साउथ जनक सर कृपया 9:30 बजेको कार्यक्रममा उपस्थित भइदिनको लागि आग्रह गरेँ। गोविन्द कार्की सरले पठाउनु भएको छ गजल, उहाँको गजल मैले जोडेँ है त। नदेखी खायो देखेर खायो, नदेखी खायो देखेर खायो, नेताले जे त्यही चोरेर खायो, नेताले जे त्यही ते चोरेर खायो, नदेखी खायो देखेर खायो, नदी न नाला नेपालै अनि, नदी न नाला नेपालै अनि, भेटे थ्यौ जे जे बेचेर खायो, भेटे थ्यौ जे जे बेचेर खायो, नेताले जे ते चोरेर खायो, ढुकुटी हाम्रो पारेर रित्तो, ढुकुटी हाम्रो पारेर रित्तो, मिलेर सबैले बाँडेर खायो, मिलेर सबै बाँडेर खायो, नेताले जे ते चोरेर खायो, फनन्न घुम्ने कुर्सीमा बसी, फनन्न घुम्ने कुर्सीमा बसी, जनता सधैँ छलेर खायो, नदेखी खायो देखेर खायो। लुसुक्क पर्दै इन्डियातिर, लुसुक्क पस्दै इन्डियातिर, मोदीको जुठो मागेर खायो, मोदीको जुठो मागेर खायो, नदेखी खायो देखेर खायो, नेताले जेते चोरेर खायो। बनेर घाँटी ब्वासा झैँ सधैँ, बनेर घाँटी ब्वासा झैँ सधैँ, जननी आफ्नो लुछेर खायो, जननी आफ्नो लुछेर खायो, नदेखी खायो देखेर खायो, नेताले जेते चोरेर खायो। लगाई पिट्टा यो ग्वालालाई, लगाई पिट्टा यो ग्वालालाई, ग्वालाको गोठे लुटेर खायो, ग्वालाको गोठै लुटेर खायो, नदेखी खायो देखेर खायो, नदेखी खायो देखेर खायो, नेताले जेते चोरेर खायो। अत्यन्तै मिठो सिर्जना थियो। गोविन्द कार्की सर हुनुहुन्थ्यो, मिठो सिर्जना पठाउनु भएको थियो। ढुकुटी हाम्रो पारेर रित्तो, सबै मिलेर सबै बाँडेर खायो, मिलेर सबै बाँडेर खायो। कति मजा थियो, प्रत्येक लाइनहरू एकदमै मिठो वाचन गर्न एकदमै मजा आयो। दर्शन है निकै जोसिलो आवाज भन्दै हुनुहुन्छ, सम्पूर्णमा आभार प्रकट गर्दै विप्लव सर दुर्लभ सर हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। के हुँदैछ, सन्चै हुनुहुन्छ, मचाइएछ त बाट भन्दै हुनुहुन्छ। सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। आज धेरै साथीहरूले साथ दिनुभएको छ। सीताराम खड्का दाजु पनि हेर्दै हुनुहुन्छ, धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। यति बेला भने मैले शम्भु गजुरेल सरको सृजना सुनाएँ है त। मुक्तक छ। तिमी छौ मेरो आफ्नो मलाई बुझ्ने भन्ठान्ने, तिमी छौ मेरो आफ्नो मलाई बुझ्ने भन्ने ठाने, रसिला र कसिला पाखुरी तिम्रै लागि माने, रसिला र कसिला पाखुरी तिम्रै लागि माने, उब्जियो मबाट रुखो सुखो सबै सुम्पे तिमीलाई, उब्जियो मबाट रुखो सुखो सबै सुम्पे तिमीलाई, कुजो भई डङडङ्ग बजारिँदा आज सबै मिठ्या ठाने, तिमी छौ र मेरो आफ्नो मलाई बुझ्ने भन्ने ठाने, रसिलो र कसिलो पाखुरी तिम्रै लागि माने। मिठो सिर्जना थियो, आभार प्रकट गर्न चाहन्छु। मैले त्यति राम्रोसँग साथ दिन सकिनँ, क्षमा चाहन्छु। म भर्खरै सिक्दैछु, मैले त्यति राम्रो वाचन गर्न सक्दिनँ। अवश्य पनि म सुधार्दै जानेछु। धेरै साथीहरूले सुधार्नको लागि पनि आग्रह गर्नुभएको छ। मैले पक्कै पनि तपाईँहरूको साथ पाएँ भने म सुधार्दै जानेछु आगामी दिनमा भन्न चाहन्छु। र यति बेला साहित्य सन्ध्याबाट आएको छ मुक्तक, उहाँको मुक्तक सुनाए त। हिजोसम्म सँगै थियौँ आज तस्बिर भयो आमा, हिजोसम्म सँगै थियौँ आज तस्बिर भयो आमा, रुवाएर सन्तति नफिर्ने बाटो गयो आमा, पारी अनाथ हामीलाई अदृश्य भई बिलायौ, पार्यौ अनाथ हामीलाई अदृश्य भई बिलायौ, मिसिएर बताससँग कुन बेगमा भयो आमा, रुवाएर सन्तति नफिर्ने बाटो गयो आमा, हिजोसम्म सँगै थियो आज तस्बिर भयो आमा। मिठो सिर्जना थियो, सन्ध्याबाट पठाउनु भएको थियो, कसले पठाउनु भयो थाहा भएन। र मेरो कमेन्ट पढ्न छोड्नु है भन्नुभएको छ। मैले कमेन्ट पढ्दैछु सर, मैले नदेखेको पनि हुन सक्छु। ए दुर्गा वनवासी दिदीको मुक्तक रहेको थियो। हिजोसम्म सँगै थियौ आज तस्बिर भयो आमा, रुवाएर सन्तति नफिर्ने बाटो गयो आमा, पारी अनाथ हामीलाई अदृश्य भई बिलायौ, मिसाएर बताससँग कुन बेगमा भयो आमा। निकै मिठो सिर्जना थियो, आभार प्रकट गर्न चाहन्छु दिदीलाई। चन्द्र घिमिरे दाजु हुनुहुन्छ, उहाँले लु बहिनी म चाहिँ बाटो लागे है भन्दै हुनुहुन्छ। बाटो नलाग्नु होला, मेरो अझै बाँकी छ थोरै समय भन्न चाहन्छु। सँगै बाटो लगाउँला नि दाजु भन्न चाहन्छु। र यति बेला भने प्रिन्स सरले पठाउनु भएको छ गजल। सुनेको मैले प्रेमको कुनै आँखा हुँदैन, सुनेको मैले प्रेमको कुनै आँखा हुँदैन, प्रीतिको कुनै धुन अनि भाका हुँदैन, प्रीतिको कुनै धुन अनि भाका हुँदैन, सुनेको मैले प्रेमको कुनै आँखा हुँदैन, प्रेमी प्रेमिकाको बीच जब माया हुन्छ, प्रेमी प्रेमिकाको बीच जब माया हुन्छ, बा आमाको माया कहिल्यै पाखा हुँदैन, प्रीतिको कुनै धुन अनि भाका हुँदैन। भर पर्छु म त हजुर भगवानको त्यो लीलामा, भर पर्छु म त हजुर भगवानको त्यो लीलामा, पापी र अधर्मीको सन्तान शाखा हुँदैन, पापी र अधर्मीको सन्तान शाखा हुँदैन, बा आमाको माया कहिल्यै पाखा हुँदैन। बाहिरी आँखाले त मान्छे चिन्नै गाह्रो, बाहिरी आँखाले त मान्छे चिन्नै गाह्रो, हो कि जस्तो देखिने सबै डाँका हुँदैनन्, हो कि जस्तो देखिने सबै डाँका हुँदैन, पापी र अधर्मीको सन्तान शाखा हुँदैन, बानी व्यवहारले नै हो मान्छेको रूप चिन्ने, बानी व्यवहारले नै हो मान्छेको रूप चिन्ने, दिमागले नै हो हेर्नुहोस् उमेर पाएको हुँदैन, दिमागले नै हो हेर्नुहोस् उमेर पाएको हुँदैन। मैले सुनेको मैले प्रेमको कुनै आँखा हुँदैन, प्रीतिको कुनै धुन अनि भाका हुँदैन। एकदमै मिठो सृजना पठाउनु भएको थियो। बानी व्यवहारले नै हो मान्छेको रूप चिन्ने, दिमागले नै हो हेर्नुहोस् उमेर पाका हुँदैन। मिठो सिर्जना थियो, आभार प्रकट गर्न चाहन्छु सरलाई। र यति बेला सीताराम खड्का दाजुको मैले गजल भेटाएको छु, उहाँको गजल सुनाएँ त।
बाँच्ने मुटु टुक्रा भयो जलेर नै मरिसके, बाँच्ने मुटु टुक्रा भयो जलेर नै मरिसके, पीडाको हृदयभित्र चलेर नै मरिसके, पीडाको हृदयभित्र चलेर नै मरिसके। बाँच्ने मुटु टुक्रा भयो जलेर नै मरिसके, पीडाको हृदयभित्र चलेर नै मरिसके। जिन्दगीको यात्रा गर्दै हिँडिरहेछु जसो तसो, जिन्दगीको यात्रा गर्दै हिँडिरहेछु जस्तो तसो, अनौठो यो जीवन यात्रा गलेर नै मरिसके, पीडाको हृदयभित्र, पीडाको हृदयभित्र चलेर नै मरिसके। जब मेरो आँसु रहेछ, जब मेरो आँसु रहेछ बाँच्नु यहाँ कायरता, जब मेरो आँसु रहेछ बाँच्नु यहाँ कायरता, आगो लाग्यो दिलभित्र बलेर नै मरिसके, आगो लाग्यो दिलभित्र बलेर नै मरिसके, पीडाको हृदयभित्र चलेर नै मरिसके। कहिले पागलपन नि कहिले बेहोसीमा, कहिले पागलपन नि कहिले बेहोसीमा, उसकै यादमा हरपल म ढलेर नै मरिसके, उसकै यादमा हरपल म ढलेर नै मरिसके। बाँच्ने मुटु टुक्रा भयो जलेर नै मरिसके, पीडाको हृदयभित्र चलेर नै मरिसके। अन्तिम मक्तामा छु म। विश्वासमा घात भयो धोकेबाजको भरमा, विश्वासमा घात भयो धोकेबाजको भरमा, म त आफ्नो नियतिले छलेर नै मरिसके, म त आफ्नो नियतिले छलेर नै मरिसके। बाँच्ने मुटु टुक्रा भयो जलेर नै मरिसके, पीडाको हृदयभित्र चलेर नै मरिसके, पीडाको हृदयभित्र चलेर नै मरिसके। अत्यन्तै मिठो सिर्जना थियो। सीताराम खड्का दाजुलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र हेर्नुहुने सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। एक मुष्ट रूपमा आभार प्रकट गर्दै यति बेला मुक्तक आएको छ सुजन मगर सरको, मैले उहाँको मुक्तक सुनाएँ है त। विश्वासमा घात के दण्ड हुन्छ सानो, विश्वासमा घातको के दण्ड हुन्छ र सानो, नबोल्दैमा याद के बन्द हुन्छ र सानो, ती अटुट मायाका ज्वारभाटाका लहरहरू, ती अटुट मायाका ज्वार भाटाका लहरहरू उर्लिँदा साथ के मन्द हुन्छ र सानो, विश्वासमा घात के दण्ड हुन्छ र सानो, नबोल्दैमा याद के बन्द हुन्छ र सानो। मिठो सिर्जना पठाउनु भएको थियो। सुजन सरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र तपाईँको भोइस चाहिँ साह्रै तिखो मन पर्यो भन्नुभएको छ, आभार प्रकट गर्न चाहन्छु। मन्जु हुनुहुन्छ, उहाँ मन्जुले उहाँले भन्दै हुनुहुन्छ, मन्जु मिसले मेरो भावना मात्रै हो भन्दै हुनुहुन्छ, मैले उहाँको भावना देखिरहेको छैन। सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु एक मुष्ट रूपमा। र मलाई चाहिँ यस्तो लेख्नु आउँदैन भन्दै हुनुहुन्छ, पोइम लेख्न आउँदैन भन्दै हुनुहुन्छ प्रकाश राई, अवश्य पनि तपाईँले हेरेर साथ दिनुभएको छ, खुसी लागेको छ। र नमस्ते सिस, गुड मर्निङ भन्दै हुनुहुन्छ। सम्पूर्णमा एक मुष्ट रूपमा नमन भन्दै सुमी मिस हजुरको मुस्कान नै राम्रो भन्दै हुनुहुन्छ। म हाँसेकै छैन, तपाईँले भन्नुभयो, अब हाँस्छु है त। यति बेला भने उज्जवल सरको मुक्तक आएको छ, उहाँको मुक्तक सुनाएँ है त मैले। प्रकृतिले भोलि तिम्रो साथ दिन छोड्यो भने, प्रकृतिले भोलि तिम्रो साथ दिन छोड्यो भने, निशुल्क दिएका उपहार पैसासँग दाज्यो भने, निशुल्क दिएका उपहार पैसासँग दाज्यो भने, सोचेका छौ भुक्तानी कतिको बिल गर्नु पर्ला, सोचेका छौ भुक्तानी कतिको बिल गर्नु पर्ला, श्वासको मूल्य तिमीसँग बतासले माग्यो भने, श्वासको मूल्य तिमीसँग बतासले माग्यो भने, प्रकृतिले भोलि तिम्रो साथ दिन छाड्यो भने, निशुल्क दिएका उपहार पैसासँग दाज्यो भने। निकै मिठो सिर्जना थियो। उज्जवल उजागर गौतम सर हुनुहुन्छ, निकै मिठो सिर्जनाहरू पस्किने गर्नुहुन्छ, आभार प्रकट गर्न चाहन्छु। यति बेला मुक्तक आएको छ, मैले सरको अघि नै वाचन गरेको थिएँ। शम्भु गजुरेल सरको मैले यो मुक्तक वाचन गरिसकेको छु। मणिराम नेपाल सर हुनुहुन्छ, उहाँले मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तक सुनाए त। परेलीको तलै सुकियो थोपा सागर बन्ने कहिले, परेली तलै सुक्यो थोपा सागर बन्ने कहिले, भोकै सधैँ मर्ने काम गर्ने संसारभरि पहिले, भोकै सधैँ मर्ने काम गर्ने संसारभरि पहिले, आफ्नो लागि जोड्ने रहेछन् जो गए पनि साथी, आफ्नो लागि जोड्ने रहेछन् जो गए पनि साथी, दुःखको हाँगा झाँगिँदै गो बिचरा चरो उड्छ कहिले, परेलीको तल सुक्यो थोपा सागर बन्ने कहिले, भोका सधैँ मर्ने काम गर्ने संसारैभरि पहिले। अत्यन्तै मिठो रचना थियो, कहिले हुन्छ अनि थोरै अशुद्ध भएको छ सर र दिपमा भन्न चाहन्छु र तपाईँहरूले सुन्दा पनि थोरै रचनाहरू अशुद्ध भयो भने अशुद्ध छ मिस त्यहाँ भनिदिनु होला। तपाईँहरूले अशुद्ध लेख्नुभयो भने अनि मैले वाचन गर्दा त्यसै अशुद्ध भएको हुन्छ, म क्षमा चाहन्छु। तपाईँहरूले कृपया आफूले पनि रचनाहरू हेरेर पठाइदिनको लागि आग्रह गरेँ र सम्पूर्णमा नमन भन्न चाहन्छु। रोशन सर पनि आइसक्नु भएको छ, ढिलै भए पनि नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ उत्तम दाजु, आभार प्रकट गर्दै यति बेला भने तेजिन्द्र ओली सरले पठाएको सिर्जना छ, उहाँको सिर्जना सुनाए त। देख्नलाई आतुर छन् यी आँखा, देख्नलाई आतुर छन् यी आँखा, सुन्नलाई आतुर छु म तिम्रो भाका, भेट्न पाए नि हुन्थ्यो जहिले तिमीलाई, जोड्न मन थियो मलाई मन तिमीलाई, जोड्न मन थियो मन मेरो मन तिमीलाई। अत्यन्तै मिठो रचना थियो, रचना भनौँ या भावना भनौँ, मैले मुक्तक सोचेको थिएँ तर भावना रहेछ। तपाईँले पश्चाताप गर्नुभयो हजुर, नमस्कार भन्नुहुन्छ नवराज ढुङ्गाना सर। हजुर मैले पक्षपात गरेको छैन, मैले तपाईँहरूको सिर्जना हेरिरहेको छु, मैले भेटेसम्म तपाईँहरूको सिर्जनालाई मैले जोड्ने जमर्को गरेको छु, म कहिल्यै पनि पक्षपात गर्दिनँ, क्षमा चाहन्छु सर। नवराज ढुङ्गाना सरले पुनः एकपटक रचना प्रेषित गरिदिनको लागि आग्रह गरेँ है मैले। र यति बेला साहित्य सन्ध्याबाटै गजल आएको छ उत्तम दाजुको, मैले उहाँको गजल सुनाएँ त। तिमी जति रिसाउँछौ म त अझै हाँसिदिन्छु, तिमी जति रिसाउँछौ म त अझै हाँसिदिन्छु, तिम्रो लागि पिरव्यथा अब मैले टाँसिदिन्छु, तिम्रो सबै पिरव्यथा अब मैले टाँसिदिन्छु, तिमी जति रिसाउँछौ म त अझै हाँसिदिन्छु। नरिसाउ मेरो बाबा भन्दै मैले भन्दा पनि, नरिसाउ मेरो बाबा भन्दै मैले भन्दा पनि, ठुस्स पर्छौ रिसाएर ज्यान त्यतै टाँसिदिन्छु, ठुस्स पर्छौ रिसाएर ज्यान त्यतै टाँसिदिन्छु, तिम्रा सबै पिरव्यथा अब मैले टाँसिदिन्छु। कसको माया जालमा अचेल पर्यौ तिमी काले, कसको माया जालमा अचेल पर्यौ तिमी काले, भन तिमीले लौ खुसुक्क नाता मैले गाँसिदिन्छु, भन तिमीले लौ खुसुक्क नाता मैले गाँसिदिन्छु, तिमी जति रिसाउँछौ म त अझै हाँसिदिन्छु, तिम्रा लागि सब पिरव्यथा अब मैले टाँसिदिन्छु। तिम्रो हाँसो देख्न मैले कहिले पाउने होला, तिम्रो हाँसो देख्न मैले कहिले पाउने होला, जिन्दगीमा रमाएर खुसी साथ फाँसी दिन्छु, जिन्दगीमा रमाएर खुसी साथ फाँसी दिन्छु, तिमी जति रिसाउँछौ म त अझै हाँसिदिन्छु, तिम्रा लागि पिरव्यथा अब मैले टाँसिदिन्छु। यता गर्दा पनि तिमीलाई हुन्न भने, यति गर्दा पनि तिमीलाई हुन्न भने, मैले बाँची अर्थ छैन, मैले बाँची अर्थ छैन, अब ज्यान नै मासिदिन्छु, मैले बाँची अर्थ छैन, अब ज्यान नै मासिदिन्छु, तिमी जति रिसाउँछौ म त अझै हाँसिदिन्छु, तिम्रा सबै पिरव्यथा अब मैले टाँसिदिन्छु। अत्यन्तै मिठो रचना थियो, तर दोस्रो र तेस्रोमा थोरै म कन्फ्युज भएको थिएँ। पहिलो र दोस्रोमा भनौँ, टाँसिदिन्छु र तासिदिन्छु थियो, मैले टाँसिदिन्छु नै भनेर वाचन गरेँ। क्षमा चाहन्छु दाजु, उत्तम दाजुलाई आभार प्रकट गर्न चाहन्छु। र यति बेला भने कविता आएको छ शम्भु गजुरेल सरबाट। सायद यो कुन छन्दमा हो मलाई थाहा छैन, म क्षमा चाहन्छु। मैले कविता मेरै तरिकाले सुनाउँछु है त। पूर्णिमा चन्द्र सरी क्रान्ति मुखमा झल्की, पूर्णिमा चन्द्र सरी त क्रान्ति मुखमा झल्किदिँदा मक्ख भो, पूर्ण यौवनले त झुक भर्दा लट्ठै परिदङ्ग भो, बाजुमा बल थियो र पो त्यसै गरी तृष्ण सरी भो सब। बढ्दो जोस थियो र भुसुना मान्दथ्यो सारालाई तब, बढ्दो जोस थियो भुसुना मान्दथ्यो सारालाई तब। सकुनी छलले वा लाती बलले दौलत थुपार्यो अति, बोकाको त रोटी नाङ्गाको लोगती लुछेर पार्यो खती। उन्माद धनको बढेर तनमा छाला साडी झैँ भयो, मतिहीन भएर यौवन रसमा डुबुल्की मार्दै गयो, मतिहीन भएर यौवनमा डुबुल्की मार्दै गयो। केवल म जग मात्र हो मेरो, जे गर्नु छ म गरौँ, आकृति जीवका छन् जगमा दासी हुन् मेरा बरु। भन्दै चक्र विचक्रले जगतमा ताण्डव गरिरह्यो, आयो काल टप्प टिपी लगी गयो, मुडो खरानी भयो। आयो काल टिपी लग्यो, टिपी लगी गयो, मुडो खरानी भयो। मलाई क्षमा चाहन्छु, मैले अहिलेसम्म कविता वाचन गरेको छैन, पहिलो पटक हो। तर कविता कस्तो भने माथि थोरै अशुद्ध पनि थियो, मैले त्यसै अशुद्ध पूर्णे भने पूर्णे पूर्ण हो या पूर्णे हो या पूर्णको हो, अलिक कन्फ्युज भयो र बिचबिचमा पनि थोरै अशुद्ध छ। म क्षमा चाहन्छु, म भर्खरै भर्खरै लेख्दै गरेको 6 महिना जति भयो र वाचन गर्न थालेको पनि त्यति धेरै भएको छैन। म क्षमा चाहन्छु, मैले राम्रोसँग वाचन गर्न सकिनँ त्यसको लागि। अनि यति बेला भने एन बहादुर साईको गजल छ, उहाँको गजल मैले वाचन गरेँ। छोडेपछि साथ उनले भुल्न गाह्रो भयो, छोडेपछि साथ उनले भुल्न गाह्रो भयो, टुटेको दिल बोकी अन्तै फुल्न गाह्रो भयो, टुटेको दिल बोकी अन्तै फुल्न गाह्रो भयो, छोडेपछि साथ उनले भुल्न गाह्रो भयो, टुटेको दिल बोकी अन्तै फुल्न गाह्रो भयो, मुटु जल्ने ज्यान गल्ने नसा अतीतको, मुटु जल्ने ज्यान गल्ने नसा अतीतको, हृदयमा बोकी डुल्न गाह्रो भयो, हृदयमा बोकी एक्लै डुल्न गाह्रो भयो, टुटेको दिल बाँकी बोकी अन्तै फुल्न गाह्रो भयो, अनायासै भएपछि घात माया साथी, अनायासै भएपछि घात माया साथी, अनायासै भएपछि घातमा मायामाथि आफ्नै सामु प्रस्टिएर खुल्न गाह्रो भयो, हृदयमा बोकी एक्लै डुल्न गाह्रो भयो, एउटा तेल अर्को पानी, एउटा तेल अर्को पानी कस्तो विडम्बना, एउटा तेल अर्को पानी कस्तो विडम्बना, आपसमा मिलीसँगै घुल्न गाह्रो भयो, हृदयमा बोकी एक्लै डुल्न गाह्रो भयो, टुटेको दिल बोकी अन्तै फुल्न गाह्रो भयो, हावासँगै बही छाए पनि खुसियाली, हावासँगै बही छाए पनि खुसियाली, आँसु बोकी परेलीमा झुल्न गाह्रो भयो, आँसु बोकी परेलीमा झुल्न गाह्रो भयो, छोडेपछि साथ उनले भुल्न गाह्रो भयो, टुटेको दिल बोकी अन्तै फुल्न गाह्रो भयो। समर्पण गरे उसकै लागि जिन्दगानी, समर्पण गरे उसकै लागि जिन्दगानी, त्यसैले त दिलमा कोही हुल्न गाह्रो भयो, त्यसैले त दिलमा कोही हुल्नै गाह्रो भयो, छोडेपछि साथ उनले भुल्न गाह्रो भयो, टुटेको दिल बोकी अन्तै फुल्न गाह्रो भयो, टुटेको दिल बोकी अन्तै फुल्न गाह्रो भयो, छोडेपछि साथ उनले भुल्न गाह्रो भयो, टुटेको दिल बोकी अन्तै फुल्न गाह्रो भयो। अत्यन्तै मिठो सिर्जना थियो, आभार प्रकट गर्न चाहन्छु। अनायासै भएपछि घात मायामाथि, अनायासै भएपछि घात मायामाथि, आफ्नै सामु प्रस्टिएर खुल्न गाह्रो भयो, आफ्नै सामु प्रस्टिएर खुल्न गाह्रो भयो। अत्यन्तै मिठो सिर्जना थियो, मैले त्यति राम्रोसँग वाचन गर्न त सकिनँ होला, तर मिठो सिर्जना पठाएर साथ दिनुभयो, आभार प्रकट गर्न चाहन्छु एन बहादुर साई सरलाई।
र यति बेला कृष्ण सरको मजा बेग्लै छ आएको छ गजल, पक्कै पनि वाचन गर्नु पनि मजा बेग्लै हुन सक्छ। मन मनै मन पराउनुको मजा बेग्लै छ, मन मनै मन पराउनुको मजा बेग्लै छ, प्रेममा प्रेमीले सताउनुको मजा बेग्लै छ, मन मनै मन पराउनुको मजा बेग्लै छ, प्रेममा प्रेमीले सताउनुको मजा बेग्लै छ, फाटेको मन पनि टुक्रा टुक्रा भयो भए के भो, फाटेको मन पनि टुक्रा टुक्रा भए के भो, फाटेपछि सिलाउनुको मजा बेग्लै छ, प्रेममा प्रेमीले सताउनुको मजा बेग्लै छ। गर्नुपर्छ उमेरमै माया प्रेमका कुरा, गर्नुपर्छ प्रेममै माया प्रेमका कुरा, गर्नुपर्छ उमेरमै माया प्रेमका कुरा, मायामै टोलाउनुको मजा बेग्लै छ, मायामै टोलाउनुको मजा बेग्लै छ, मन मनै मन पराउनुको मजा बेग्लै छ, प्रेममा प्रेमीले सताउनुको मजा बेग्लै छ। भेट हुँदा नबोले नि के भो र माया, भेट हुँदा नबोले नि के भो र माया, सपनीमा बोलाउनुको मजा बेग्लै छ, सपनीमा बोलाउनुको मजा बेग्लै छ, मन मनै मन पराउनुको मजा बेग्लै छ, प्रेममा प्रेमीले सताउनुको मजा बेग्लै छ। आहा, कति मिठो सिर्जना थियो। कृष्ण सरलाई आभार प्रकट गर्न चाहन्छु, आज उहाँको साथ एकदमै मिठो मिलिरहेको छ। उत्कृष्ट रचना आउँदैछ न हो, आज रमाइलो हुँदैछ भन्दै हुनुहुन्छ डाक्टर दामोदर तिवारी सर हुनुहुन्छ। आभार प्रकट गर्न चाहन्छु सरलाई। र जति पनि साथीहरूले इन्भाइटमै लेख्नु भएको छ थोरै प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु। मेरो आयो मेरो भावना भन्दै हुनुहुन्छ, मैले मन्जु विमली मिसको भावना देखेको छैन अहिलेसम्म, पुनः एकपटक प्रेषित गरिदिनको लागि आग्रह गरेँ। र यति बेला भने डाक्टर दामोदर तिवारी सरले पठाउनु भएको छ, कथा यो मेरो मुटुको होइन, विरहमा छल्किने आँसु पोखिएका छन् तिम्रा पनि यहाँ, तिम्रो पृष्ठभूमिमा सिँगारिएका मेरा मात्र अक्षरहरू होइन, शब्द शब्दमा जीवन्त मिसिएका छन् तिम्रा पनि यहाँ, शब्द शब्दमा जीवन्त मिसिएका छन् तिम्रा पनि यहाँ। मिठो भावना पठाउनु भएको थियो, आभार प्रकट गर्न चाहन्छु। दुष्यन्त भट्टराई दाजु आउनुभएको छ, नमस्कार सबैमा भन्दै हुनुहुन्छ। दाजुलाई पनि मैले नमन गरेँ। र यति बेला भने तेजेन्द्र ओली सरले पठाउनु भएको छ, कृपया सृजना पठाउँदा माथि गजल, मुक्तक, कविता जे हो त्यो विधा छुट्याएर पठाइदिनु होला भन्न चाहन्छु। मलाई थाहा हुँदैन मैले कसरी वाचन गरौँ त भनेर, म आफै कन्फ्युज हुन्छु। र मैले यति बेला उहाँको यो गजल हो जस्तो लाग्यो है, भावना जस्तो पनि लाग्यो, उहाँको भावना नै मानेर मैले सुनाएँ है त। भावना भन्दा पनि उहाँले चार चार लाइनमा छुटाउनु भएको मुक्तक जस्तो छ। प्रीतिको गीत लेखुला म सङ्गीत भरेर गाइदिनु, प्रीतिको गीत लेखुला म सङ्गीत भरेर गाइदिनु, मन फुल टिपेर दिउँला माला गाँसेर लाइदिनु, मन फुल टिपेर दिउँला माला गाँसेर लाइदिनु, समय बहने जीवनको उकाली ओह्रालीहरूमा, समय बहने जीवनको उकाली ओह्रालीहरूमा ऋतु बनेर पर्खिरहौँला वसन्त बनेर आइदिनु, प्रीतिको गीत लेखुला म सङ्गीत भरेर गाइदिनु, मन फुल टिपेर दिउँला माला गाँसेर लाइदिनु। अर्को छ उहाँको, दौरा सुरुवाल होइन नेता गुरु गेरु वस्त्र लगाऊ, दौरा सुरुवाल होइन नेता गेरु वस्त्र लाऊ, प्रभु आउलान विदेशबाट भिख मागी खाऊ, प्रभु आउलान विदेशबाट भिख मागी खाऊ, केलाई चाहियो देश अनि जनता पनि अब, केलाई चाहियो देश अनि जनता अब, डलर भन्दै मोली राख पराएको पाऊ, डलर भनी गन्दै राख, डलर गन्दै राख मोली पराईको पाऊ। मिठो सिर्जना थियो, आभार प्रकट गर्न चाहन्छु उहाँको। मैले थाहा नपाएको हुनाले मैले चार चार लाइन गरेर वाचन गरेको छु, जसरी मुक्तक वाचन गरिन्छ। मैले गीत गाउँदा तिमी मादल बनिदिनु, मैले गीत गाउँदा तिमी मादल बनिदिनु, इन्द्रेणी झैँ लुक्न आउँदा बादल बनिदिनु, नजरभरि सजाएर मुटु माझ राखुलानी, नजरभरि सजाएर मुटु माझ राखुलानी, परेलीमा आइबस्नु गाजल बनिदिनु, परेलीमा आइबस्नु गाजल बनिदिनु, मिठो सिर्जना थियो, तेज सरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु यति मिठो सिर्जना पठाउनु भएकोमा। तर मैले तपाईँको सिर्जना बुझ्न सकिनँ, मुक्तक हो भावना हो के हो, तर मैले मुक्तक जसरी नै चार चार लाइन छुट्याएर वाचन गरेँ, क्षमा चाहन्छु सर। र यति बेला सरोज खनाल अधुरो हुनुहुन्छ, उहाँ गुरु आइसक्नु भएको छ, गुरुले पनि आज कार्यक्रम हेर्दै हुनुहुन्छ। आभार प्रकट गर्न चाहन्छु गुरुलाई र उहाँकै सिर्जनालाई मैले सुनाएँ है त। पशुपतिको ढुङ्गालाई फेरि सम्झना गर्दछु, पशुपतिको ढुङ्गालाई फेरि सम्झना गर्दछु, त्यो ढुङ्गो चाँडै मूर्ति बनोस् कामना गर्दछु, त्यो ढुङ्गो चाँडै मूर्ति बनोस् कामना गर्दछु। आज भोलि मेरो दिल टुक्रने क्रम जारी छ, आज भोलि मेरो दिल टुक्रने क्रम जारी छ, म यस्तो कार्यको निन्दा एवं भर्सना गर्दछु, म यस्तो कार्यको निन्दा एवं भर्त्सना गर्दछु। पशुपतिको ढुङ्गालाई फेरि सम्झना गर्दछु, त्यो ढुङ्गो चाँडै मूर्ति बनोस् कामना गर्दछु, त्यो ढुङ्गो चाँडै मूर्ति बनोस् कामना गर्दछु। वा गजब थियो गुरु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यति बेला भने सम्पूर्णलाई दर्शन नमस्ते भन्न चाहन्छु। र यति बेला मैले दुष्यन्त भट्टराई दाजुको गजल भेटाएको छु, उहाँको गजल सुनाएँ है त। यहाँ कोही दिँदैनन् साथ छक्क पर्दैछु म, यहाँ कोही दिँदैनन् साथ छक्क पर्दैछु म, कस्ता कस्ता लगाउँछन् बात छक्क पर्दैछु म, कस्ता कस्ता लगाउँछन् बात छक्क पर्दैछु म, यहाँ कोही दिँदैनन् साथ छक्क पर्दैछु म। अरूलाई पर्दा जीवन अर्पेकै त थियो, अरूलाई पर्दा जीवन अर्पेकै त थियो, मैले खोज्दा दिँदैनन् हात छक्क पर्दैछु म, मैले खोज्दा दिँदैनन् हात छक्क पर्दैछु म, कस्ता कस्ता लगाउँछन् बात छक्क पर्दैछु म। अगाडि त मिठै बोल्छन् ठिक्क पार्नलाई, अगाडि त मिठै बोल्छन् ठिक्क पार्नलाई, पछिबाट हान्दैछन् लात छक्क पर्दैछु म, पछिबाट हान्दैछन् लात छक्क पर्दैछु म, कस्ता कस्ता लगाउँछन् बात छक्क पर्दैछु म। अरूको त दशा, अरूको त दशा पनि नछोइकन जान्छ, अरूको त दशा पनि नछोइकन जान्छ, आफ्नो जहिले 7.5 छक्क पर्छु म, आफ्नो जहिले 7.5 छक्क पर्छु म, आफ्नो जहिले 7.5 छक्क पर्छु म, कस्ता कस्ता लगाउँछन् बात छक्क पर्दैछु म। भेदभाव गर्नुहुन्न भन्दै भित्रभित्रै, भेदभाव गर्नु हुँदैन भन्दै भित्रभित्रै, ठुलैले पो देखाउँछन् जात छक्क पर्दैछु म, ठुलैले पो देखाउँछन् जात छक्क पर्दैछु म, कस्ता कस्ता लगाउँछन् बात छक्क पर्दैछु म। जसले मलाई चुसी चुसी खोक्रो खोक्रो पारे, जसले मलाई चुसी चुसी खोक्रा खोक्रा पारे, उनैले पो गर्दैछन् घात छक्क पर्दैछु म, उनैले पो गर्दैछन् घात छक्क पर्दैछु म, यहाँ कोही दिँदैनन् साथ छक्क पर्दैछु म, कस्ता कस्ता लगाउँछन् बात छक्क पर्दैछु म। आहा, कति मिठो रचना थियो। दाजुलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। दुष्यन्त भट्टराई दाजु हुनुहुन्छ, उहाँले मिठो गजल प्रेषित गरिदिनु भयो, त्यसको लागि एकदमै खुसी छु। र यति बेला भने सुशी ढकाल अधिकारी मिस हुनुहुन्छ, उहाँले सुशीला ढकाल हुनुहुन्छ, उहाँले मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तक सुनाए त। सक्छौ भने मनभित्र छिरेर देखाऊ, सक्छौ भने मनभित्र छिरेर देखाऊ, माया गर्छौ भने तिमीले मुटु चिरेर देखाऊ, किन गर्छौ यहाँ तिमीले मायाका धेरै नाटक, किन गर्छौ यहाँ तिमीले मायाका धेरै नाटक, होइन भने मेरो मायाको ऋण तिरेर देखाऊ, सक्छौ भने मेरो मनभित्र छिरेर देखाऊ, माया गर्छु भने तिमीले मुटु चिरेर देखाऊ, माया गर्छौ भने तिमीले मुटु चिरेर देखाऊ, माया गर्छौ भने तिमीले मुटु चिरेर देखाऊ। गजब मुक्तक थियो, आभार प्रकट गर्न चाहन्छु। र यति बेला भने सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। अब सेकेन्ड कार्यक्रम पनि आउने आउने बेला भएको छ, तपाईँहरूले पक्कै पनि सुनेर साथ दिनुहुनेछ भन्ने चाहन्छु। आज रमेश दाजु आउँदै हुनुहुन्छ धेरै पछि, उहाँको साथ तपाईँहरूले अवश्य दिनुहुनेछ भन्ने आशा गरेकी छु। यति बेला लेख्नु भएको छ दिपेन्द्र अभागीले, आँखा नभएको भए कस्ती तिमीलाई हेरेथे सानो म त, के के लेख्नु भएको छ। मैले थोरै अशुद्ध भएकोले मैले उहाँको बुझ्न सकिनँ उहाँले भन्न खोजेको कुरा। कमल राणा हुनुहुन्छ, फुलको रसमा फुल हुन्छ पातमा हुँदैन, बिछोड त पीडा मुटुमा हुन्छ, बिछोडको पीडा मुटुमा हुन्छ आँखामा हुँदैन, पिधा लेख्नु भएको छ है। आभार प्रकट गर्न चाहन्छु। यति बेला भने चन्द्र दाजुले भन्दै हुनुहुन्छ होइन 2 घन्टा भयो मेरो रचना वाचन भएन नि भन्दै हुनुहुन्छ। मैले तपाईँको रचना देखेकै छैन दाजु, साँच्ची भन्नुपर्दा मैले देखेकै छैन। पुनः एकपटक प्रेषित गरिदिनको लागि आग्रह गरेँ त। म यति बेला आइसकेको छु। डबल हुनुहुन्छ, कुँवर हुनुहुन्छ, उहाँ सरको सृजना सुनाए त। तिमी मदेखि टाढा जान्छौ कसरी, तिमी मदेखि टाढा जान्छौ कसरी, तिमी मदेखि टाढा जान्छौ कसरी, तिमी मेरो मायालाई भुल्छौ कसरी, म त तिम्रो सासमा बसेको छु, म त तिम्रो सासमा बसेको छु, म आफ्नो सासलाई तिमीले अब रोक्छौ कसरी। अत्यन्तै मिठो भावना थियो, मुक्तक भएको थिएन, मिठो भावना पठाउनु भयो, आभार प्रकट गर्न चाहन्छु। र यति बेला भने पदम कुमार सरले मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तक सुनाए त। नसोच्नु कि यो सधैँभरि पीर आउँछन्, नसोच्नु कि यो सधैँभरि पीर आउँछन्, तर कतै समथल अनि भिर आउँछन्, साह्रै जिद्दी भएका छन् तिम्रा यादहरू, साह्रै जिद्दी भएका छन् तिम्रा यादहरू, सताउनलाई आँखाका तिरैतिर आउँछन्, नसोच्नु कि यो सधैँभरि पीर आउँछन्, तर कतै समथल अनि भिर आउँछन्। मिठो सिर्जना थियो। पदम सरलाई पनि आभार प्रकट गर्न चाहन्छु र यति बेला सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। म कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको छु र तेज सरले पठाउनु भएको छ मुक्तक, उहाँको मुक्तक सुनाए त। तेजबहादुर साउद हुनुहुन्छ, बैतडी हाल भारतदेखि हुनुहुन्छ, उहाँको सिर्जना सुनाए त। बालुवामा घर बनाए दुःख यो छेकिन्छ कि भनेर, बालुवामा घर बनाए दुःख यो छेकिन्छ कि भनेर, पानी माथि आगो सल्काए न्यानो भेटिन्छ कि भनेर, पानी माथि आगो सल्काए न्यानो भेटिन्छ कि भनेर, कस्तो अधुरो सपनाको खेती गरिरहेछु मैले, कस्तो अधुरो सपनाको खेती गरिरहेछु मैले सधैँ, मरुभूमिमा इनार खनाई, मरुभूमिमा इनार खनाई, खनाई, खनाई होला सायद, त्यो खन्नु होला, मरुभूमिमा इनार खनाई प्यास भेटिन्छ कि भनी बालुवाको घर बनाएँ मैले, यो दुःखको यो छेकिन्छ कि भनेर, पानी माथि आगो सल्काए न्यानो भेटिन्छ कि भनेर। अन्तिममा आएर म थोरै कन्फ्युज भएँ। मरुभूमिमा इनार खनाई लेख्नु भएको छ, खन्न नाइ लेख्नु भएको छ, त्यो खनाई होला, बिचमा नबढी आएको जस्तो लाग्यो। क्षमा चाहन्छु सर, मैले त्यति राम्रो वाचन गर्न सकिनँ। दिन दुखी गणेश हुनुहुन्छ, उहाँले मुक्तक पठाउनु भएको छ, मैले मुक्तक वाचन गरेँ त। सयौं बगैँचामा एउटा माली रहेछ, सयौं बगैँचामा एउटा माली रहेछ, सिउँदो उनको खाली रहेछ, लालीसँगै तिकेजहरूका उनका, लालीसँगै तिकेजहरू उनका, तिकेज बाँड्ने एउटा रबरको डोरी रहेछ, सयौं बगैँचाको एउटा माली रहेछ, सिउँदो भर्ने उनको खाली रहेछ। मुक्तक भनेर पठाउनु भएको छ, तर मुक्तक भएको छैन। कता कतै दोहान नहेप्नु जस्ताको तस्तै गणेश रोदन हुनुहुन्छ, उहाँलाई म क्षमा चाहन्छु। अवश्य पनि तपाईँले सुधार गर्नुहुनेछ। मुक्तक भएको छैन सर, वाचन गर्न पनि गाह्रो भयो, मुक्तक भएको छैन, क्षमा चाहन्छु। मेरो मुक्तक हेरिदिनु है भन्नुभएको छ, मैले तपाईँको मुक्तक हेरिसकेँ, मैले प्रतिक्रिया पनि दिइसकेँ सर। म पनि हेर्दै हुनुहुन्छ, सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु र कलमी कलमी प्लिज भन्नुभएको छ नि, हजुरहरू सम्पूर्णलाई थोरै प्रतीक्षा गर्नको लागि आग्रह गरेँ। शारदा पौडेल दिदीले पनि हेर्दै हुनुहुन्छ, कति राम्रो भएको बुनु भन्दै हुनुहुन्छ, आभार प्रकट गर्न चाहन्छु। र रोशन लामिछाने सरले मेरो रचना सहित भएकै हो भन्नुभएको छ, मैले तपाईँको रचना देखेको छैन, पक्कै पनि सहित भएको हुनुपर्छ। पुनः एकपटक प्रेषित गरिदिनको लागि आग्रह गरेँ मैले रोशन लामिछाने गुरुङ सरलाई। र यति बेला निमा शेर्पा मिसको बहिनी मेरो वाचन भयो कि थाहा लागेन भनिदिनु होला भन्नुभएको छ, मैले तपाईँको वाचन गरेको छैन अहिलेसम्म, पुनः एकपटक प्रेषित गरिदिनको लागि आग्रह गरेँ। र गजल आएको छ, लक्की सबिन सरले पठाउनु भएको छ, 3 शेरको गजल छ, उहाँको गजल सुनाए है त। लक्की सुबिन पाण्डे हुनुहुन्छ।
भेट्छु भनु भने फेरि झुटो बोले जस्तो हुन्छ, भेट्छु भनु भने फेरि झुटो बोले जस्तो हुन्छ, भो भेट्दिन भनु भने छाती पोले जस्तो हुन्छ, भो भेट्दिन भनु भने छाती पोले जस्तो हुन्छ। जे गरे नि आजभोलि मन मान्दैन किन होला, जे गरे नि आजभोलि मन मान्दैन किन होला, जबरजस्ती भेट्न पनि जोखिम मोले जस्तो हुन्छ, जबरजस्ती भेट्दा पनि जोखिम मोले जस्तो हुन्छ, भो भेट्दिन भनु भने छाती पोले जस्तो हुन्छ। उनको दिलमा बस्छु भनु, उनको दिलमा बस्छु भनु नबस भन्ला डर मान्ने, उनको दिलमा बस्छु भन्यो नबस भन्ला डर लाग्ने, डेरा मागु भने पनि माग्ने झोले जस्तो लाग्छ, डेरा मागु भने पनि माग्ने झोले जस्तो लाग्छ। भेट्छु भनी बोले भने फेरि झुटो बोले जस्तो लाग्छ, भेट्दिन भो भन्दा भनौँ भने छाती पोले जस्तो लाग्छ। अत्यन्तै मिठो सिर्जना थियो, थोरै वाचनमा गडबडी भयो, त्यसको लागि पनि क्षमा चाहन्छु सर। मिठो सिर्जना पठाउनु भयो, मलाई वाचन गर्ने मौका दिनुभयो। म तपाईँको सिर्जना मेरो वाचन प्रयासको लागि मात्र आएको छु, त्यसैले गर्दा पनि म क्षमा चाहन्छु सम्पूर्णमा। मैले त्यति राम्रोसँग वाचन गर्न सकिनँ भने पनि तपाईँहरूले मलाई क्षमा गरिदिनुहुनेछ भन्ने आशा गरेको छु। र यति बेला नारायण दत्त सरको गजल आएको छ, उहाँको गजल सुनाएँ त मैले। जवानीको सन्तान पाउने रहर सम्झेर रोए, जवानीको सन्तान पाउने रहर सम्झेर रोए, दुःखले आर्जेको त्यो झुपडी घर सम्झेर रोए, दुःखले आर्जेको त्यो झुपडी घर सम्झेर रोए, जवानीको सन्तान पाउने रहर सम्झेर रोए। कति दुःख अनि रहरले हुर्काएको थिए छोरो, कति दुःख अनि रहरले हुर्काएको थिए छोरो, उसैले घरबाट निकालेको प्रहर सम्झेर रोए, दुःखले आर्जेको त्यो झुपडी घर सम्झेर रोए। 10 महिना कोखमा राखे रुन दिन कहिले पनि, 10 महिना कोखमा राखे रुन दिन कहिले पनि, त्यस्तो बेला कल्पिएको सुखी सहर सम्झेर रोए, त्यस्तो बेला कल्पिएको सुखी सहर सम्झेर रोए, दुःखले आर्जेको त्यो झुपडी घर सम्झेर रोए। कति छाक भोकै बसे, कति छाक भोकै बसे लेख पढको खर्च धान्न, कति छाक भोकै बसे लेख पढको खर्च धान्न, उसलाई हेरी भोक कति दुःखका लहर सम्झेर रोए, उसलाई हेरी भोके जति भोगे जति, सायद भोगेका ती होला, जोडेको भएर मैले वाचनमा गडबड गरेँ, उसलाई हेरी भोगेका ती दुःखका लहर सम्झेर रोए, उसलाई हेरी भोगेका ती दुःखका लहर सम्झेर रोए, दुःखले आर्जेको त्यो झुपडी घर सम्झेर रोए। ज्यानमा बल र जवानी छौन्जेल हाई हाई सबैको, ज्यानमा बल र जवानी छौन्जेल हाई हाई सबैको, छोरा छोरी नाता गोता सबै प्राण रहने जहर सम्झेर रोए, छोरा छोरी नाता गोता सबै प्राण हर्ने जहर सम्झेर रोए, छोरा छोरी नाता गोता सबै प्राण हार्ने जहर सम्झेर रोए, जवानीको सन्तान पाउने रहर सम्झेर रोए, दुःखले आर्जेको त्यो झुपडी घर सम्झेर रोए, दुःखले आर्जेको त्यो झुपडी घर सम्झेर रोए, दुःखले आर्जेको त्यो झुपडी घर सम्झेर रोए। आहा, कति मिठो सिर्जना थियो। आभार प्रकट गर्न चाहन्छु उहाँलाई। र यति बेला अझै सुगम सरले पनि हेर्दै हुनुहुन्छ र कलमी भन्दै हुनुहुन्छ धेरै साथीहरूले। अब म कार्यक्रमको अन्त्य अन्त्यमा आएको छु, 3 मिनट मात्रै बाँकी छ, त्यसैले गर्दा पनि म छुटिन चाहन्छु र सम्पूर्ण जति पनि साथीहरूले साथ दिनुभएको छ उहाँहरू सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। र यति बेला भने कसरी पठाउने मुक्तक भन्दै हुनुहुन्छ, कमेन्टमा राखिदिन सक्नुहुन्छ, जसरी कमेन्ट गर्नुहुन्छ त्यसरी नै कमेन्टमा मुक्तक राखिदिन सक्नुहुन्छ। र यति बेला भने मैले अन्तिम अन्तिम रचना छ, एउटा रचना छ जहाँसम्म लाग्छ, जोक सेडारी देउडा प्रेमी सर हुनुहुन्छ, उहाँको सिर्जना छ, मैले उहाँको सिर्जना सुनाएँ त। छाउपडी प्रथा नहटी महिला मर्ने देश मेरो हो मेरो, छाउपडी प्रथा नहटी महिला मर्ने देश हो मेरो, बोक्सीको आरोपमा महिला कुट्ने देश हो मेरो, नेताले कुखुरा चोरेर खाने देश हो मेरो, मान्छेले मान्छे बेचेर खाने देश हो मेरो। मिठो भावना लेख्नु भएको छ। आभार प्रकट गर्न चाहन्छु। र तिम्रा दाँत कति छन्, मलाई त झरे जस्तो लाग्छ भन्दै हुनुहुन्छ। मेरो दाँत चाहिँ होला नि, कति 28-30वटा त होला नि, 32वटा पुग्न सकेनन्। केही छैन, तपाईँले मिठो प्रतिक्रिया दिनुभयो, आभार प्रकट गर्न चाहन्छु। र यति बेला भने म कार्यक्रमको अन्त्यमा आएको छु। कृष्ण न्यौपाने सरलाई अवश्य पनि आगामी दिनमा मैले तपाईँको सिर्जना वाचन गर्नेछु। कमेन्ट बक्समा राख्नको लागि पनि आग्रह गरेँ। र अमर श्रेष्ठ सरले जाँदा जाँदै एउटा सिर्जना पठाउनु भएको छ, उहाँको सिर्जना मैले सुनाएँ त। सबको मनको मैलो धुन पाए पो जिन्दगी, सबको मनको मैलो धुन पाए पो जिन्दगी, जहाँ भन्यो त्यहीँ छुन पाए पो जिन्दगी, अति निर्देशित क्षेत्र मात्र लडी बढी खेल्न पाइन्छ र यार। साबुनले जस्तै भाग्यमानी हुन, साबुन जस्तै भाग्यमानी हुन पाए पो जिन्दगी, सबको मनको मैलो धुन पाए पो जिन्दगी, जहाँ भन्यो त्यहीँ छुन पाए पो जिन्दगी, जहाँ भन्यो त्यहीँ छुन पाए पो जिन्दगी, जहाँ भन्यो त्यहीँ छुन पाए पो जिन्दगी। मिठो सृजना थियो। अमर सरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र विमला विसी दिदीले भन्दै हुनुहुन्छ धेरै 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 धन्यवाद बहिनीलाई भन्दै हुनुहुन्छ, आभार प्रकट गर्न चाहन्छु। र कलमी भन्दै हुनुहुन्छ अबको केही समयमा आइसक्नु भएको छ। र अघि भन्दै हुनुहुन्थ्यो निमा शेर्पा मिसले भन्दै हुनुहुन्थ्यो मेरो सिर्जना वाचन भयो कि नै भनेर, म उहाँकै सिर्जनालाई वाचन गरेँ त यति बेला भने। अरूको भर नपरी नारी अघि बढ्नुपर्छ, अरूको भर नपरी नारी अघि बढ्नुपर्छ, घरको काम परसारी नारी अघि बढ्नुपर्छ, मात्रै पुरुषको भरमा व्यवस्था थेक्न गाह्रो, मात्रै पुरुषको भर व्यवस्था थेक्न गाह्रो, हल्का बनाई पुरुषको भार अघि बढ्नुपर्छ, अरूको भर नपरी नारी अघि बढ्नुपर्छ, घरको काम परसारी अघि बढ्नुपर्छ। निकै मिठो सिर्जना पठाउनु भएको थियो। जाँदा जाँदै आभार प्रकट गर्न चाहन्छु निमा शेर्पा मिसलाई। र यति बेला भने म कार्यक्रमबाट आजको यस बसाइबाट छुटिने अनुमति चाहन्छु र सम्पूर्णलाई दोस्रो कार्यक्रम तपाईँको सिर्जना तपाईँकै आवाजमा रमेश दाजुको साथमा जोडिनको लागि पनि आग्रह गर्दै यति बेला भने म सुमी पौडेल छुटिन्छु। नमस्ते।